यो सरकारले ल्याएको विधेयक हो। विधेयक ल्याउँदा त्यहाँ शब्दावली के प्रयोग भएको छ हामीले सबैले छलफलमा सुरु गरेकै छौँ। सरकारले ल्याउने यो गैर सरकारी क्षेत्रको भन्न मिल्छ मिल्दैन प्रश्नै उठाइसकेका छौँ, त्यही छलफल गर्दा। दोस्रो, यदि सरकार तयार छैन भने उसले फिर्ता लानु पर्यो विधेयक। को हुन् ती तयार छैन, सरकार मन्त्रालय पनि तयार छैन भन्ने मान्छेहरू को हुन्, तिनीहरूले फिर्ता लाने वातावरण बनाउनु पर्यो। मान्यजी, हामीसँग बाहिर बाहिर सडकमा कुरा गरेर हुन्न नि, यहाँ विधेयक ल्याएर पेस गर्ने, छलफल गर भनेर हामीलाई दिने, अनि हामी त तयारै थिएनौँ, तयार नभए किन ल्याएको? त्यो मान्छेलाई बोलाएर छलफल गरौँ, यहाँ चान्चुने कुरा हो। हाउसमा पेस गर्ने अनि हामीलाई छलफल गर्नु भने समितिमा पठाउने, अनि बाहिर चाहिँ तयार छैन भन्ने हिँड्ने। त्यो मान्छेसँग बसेर यहाँ बोलाउनुहोस्, को मान्छे हो, हामी यहाँ छलफल गरौँ। किन बुझाएको विधेयक? यो सानो कुरा हो र यो किन बुझाएको त विधेयक, किन पेस गरेको त विधेयक? त्यस कारणले हेर्नुहोस्, फिर्ता लानु पर्छ। त्यसो भए फिर्ता लानु पर्दैन तिनीहरूले। हामीलाई यहाँ ल्याएर छलफल गर्न भनेर लगाइदिने, बाहिर गएर चाहिँ हामी तयार छैनौँ भनेर कुरा गरेर हुन्छ? फिर्ता लैजाऊ भनौँ, बोलाउनुहोस्, कुरा गरौँ, फिर्ता लैजाऊ तिम्रो विधेयक। हामीले ल्याएको विधेयक हो र तिमीले ल्याएको नि, सरकारले ल्याएको हो नि, प्रधानमन्त्रीले भनेर ल्यायो कि को मन्त्रीले भनेर ल्यायो कि हामीले जान्ने हो कि शिक्षामन्त्रीले सही गरेर पेस गरे हो, हामी त त्यति जान्ने हो नि। अनौपचारिक रूपमा कहाँ कोसँग के कुरा हो त्यसरी हामीलाई चाहिँ अल्मलिने कुरा के छ त्यो छैन। त्यस कारण यसमा नअल्मलियौँ। हामी प्रक्रियामा गएका छौँ। सरकारका मान्छेसँग पहिलोचोटि हामीले जे गर्नुपर्ने थियो छलफल गरेका छौँ, दोस्रोचोटि सरकारवालासँग गरेका छौँ। आवश्यक पऱ्यो भनेसँग विज्ञ भन्ने को हुन् ती विज्ञ भन्नेसँग पनि बसेर छलफल गर्नुपर्छ भने गरौँला, तर स्थलगत भ्रमण जाउँ भन्ने सबैको चाहिँ मनसाय हाम्रो बिचमा पनि भएको हुनाले त्यो गर्दा राम्रै हुन्छ भन्ने भएको हुनाले जाउँ भन्ने कुरा गरिएको हो। त्यहाँ गएर हेरेर आएर त हामीलाई थप छलफल गर्नका निम्ति लाभै होला भन्ने लाग्छ मलाई। त्यसले हानि हुने कुरा त केही पनि हुँदैन, होइन? त्यसो हुँदाखेरि चाहिँ त्यसले हानि हुँदैन। हामी जाउँ, हेरौँ, हामीलाई चित्त बुझेन भने त्यसपछि भन्नु पाउँछ नि त। सरकारलाई नै राखेर भन्ने हो त, तिमीले चाहिँ यो विधेयक ल्याएका छौ, त्यहाँ त राम्रो छैन, तयारी छैन, यो सम्भावना देखिँदैन भनेर त्यसपछि नै भन्नु होला। अहिले हामीले पहिले नै यत्तिकै त्यो बिना आधारमा भन्न सक्दैनौँ। दोस्रो कुरा। तेस्रो चाहिँ यो विधेयक कसरी आयो भन्ने कुरासँग हामीले धेरै चिन्ता गर्नुभयो भने कि यो विधेयक कस्तो बनाउने भने हाम्रो हातमा छ। तपाईँले सम्झिनुहोस् एकचोटि, योगमाया आयुर्वेदिक विश्वविद्यालयको विधेयक कस्तो आएको थियो, हामीले कस्तो बनाएर पठायौँ, यहीँ छलफल गरेर गरेका छौँ नि। त्यसो हुँदाखेरि हामीले जस्तो बनाउन उपयुक्त लाग्छ त्यो त हामीले यहाँ छलफल गरेर बनाउने हो त। सरकारको मान्छेसँग बसौँ, छलफल गरौँ, उहाँहरूले ल्याएको कुरामा हाम्रो चित्त बुझेन हामी कुरा राख्छौँ, उहाँहरूले अब उहाँहरूको कुरा राख्नु होला सरकार पक्षबाट। त्यसपछि एउटा निष्कर्षमा जहाँ पुग्छौँ हामी त्यही अनुसार जाउँला, त्यो क्रमशः जाने कुरामा गर्ने कुरा हो। त्यसो भए यसमा चाहिँ अहिले हामीले यो विधेयक कस्तो के कसरी भन्नेतिर भन्दा पनि मेरो विचारमा चाहिँ एकचोटि गएर हेर्ने कुरा जुन हामीले पहिले नै गरिसकेका छौँ त्यो कामलाई अगाडि बढाउँ। सरकारका मान्छेहरू यो विधेयक अगाडि बढाउन उचित छैन भन्छन् भने त लैजाउँ न त फिर्ता। अस्ति चाहिँ कोभिडवाला फिर्ता लान्छु भनेको छ, हामीले छोडिदिएका छौँ नि, ल प्रक्रिया मिलाएर लैजाऊ भनेका छौँ, होइन? अब आएर कोभिड बनाएर के गर्छौ भनेर भन्नेपछि होइन अब हामी फिर्ता लान्छौँ अर्को ल्याउँछौँ भने हामीले ओके भनेका छौँ। यो पनि ठिक छैन भन्यो भने उनीहरूले फिर्ता लानु पऱ्यो। हेर्नुहोस्, कुराकानी गरौँ, फिर्ता लैजाउँ। नभए त सरकारले विधेयक लिएर आउने, हामीलाई छलफल गर्ने भन्ने हामी आएर अल्झिएर हुन्छ, यस्तोतिर त जानु हुँदैन। यो त हाम्रो दायित्वबाट हामी चाहिँ वञ्चित हुने कुरा हुन्छ।
डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।